नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-६२। कुम्भकर्णसित रावणको कुरा हुन्छ। बेला नपुग्दै बिउजुन परेकोले निन्द्राको मदले व्याकुल भइराखेको महापराक्रमी राक्षस श्रेष्ठ कुम्भकर्ण सुशोभित भइराखेको मूल सडकबाट हिँड्न लाग्यो। कसैद्वारा पराजित हुन नसक्ने कुम्भकर्ण हजारौं राक्षसलाई साथमा लिई जब हिँड्न लागेथ्यो, त्यस बखतमा सडकको दुवैपट्टिको घर घरबाट उसमाथि फूलको वर्षा हुन लाग्यो। सुनै सुनको जाली लागेको, सूर्य जत्तिकै टल्किराखेको विशाल र रमणीय रावणको घर कुम्भकर्णले देख्यो। जसरी सूर्य भगवान बादलभित्र प्रवेश गर्दछन्, त्यसै गरी यो वीर पनि राक्षस राजको घरभित्र प्रवेश गर्यो र जसरी इन्द्रले आसनमा बसिराखेका ब्रह्माजीलाई देखेथे, त्यसै गरी यसले पनि टाढैबाट आफ्नो दाजुलाई सिंहासनमा बसिराखेको देख्यो। राक्षसहरूलाई साथमा राखेर दाजुको घरभित्र पस्दा कुम्भकर्णले आफ्ना पाइलाको मच्कोले पृथ्वीलाई नै कम्पायमान गराइदियो। कैयेक फटाक नागेर गएपछि कुम्भकर्ण रावण भएको ठाउँमा पुग्यो र यसले आफ्नो दाजुलाई खिन्न भएर पुष्पक विमानमा बसिराखेको देख्यो। कुम्भकर्णलाई आएको देख्दा रावण प्रसन्न भएर झट्टै आफू बसेको ठाउँबाट उठी उसलाई आफूनेर लिएर आयो। महाबली कुम्भकर्णले रावण आफ्नो आसनमा बसिसकेपछि उसको खुट्टामा ढोग दियो र मैले गर्नुपर्ने काम के हो भनेर सोध्यो। बडो खुसी साथ आसनबाट उठेर रावणले कुम्भकर्णलाई अँगालो हाल्यो। दाजुले अँगालो हालिसकेपछि तथा उनीद्वारा आदर सम्मान पाइसकेपछि कुम्भकर्ण एउटा राम्रो आसनमा गएर बस्यो। आसनमा बसिसकेपछि झोकले आँखा राता राता तुल्याएर कुम्भकर्ण रावणलाई भन्न लाग्यो, हे राजन, केका निमित्त तपाईँले मलाई आदरपूर्वक बिउजाउनु भएको हो? भन्नुहोस्, तपाईँलाई कोदेखि डर भएको हो? कसलाई यमराजको घरतिर पठाउने हो? जोकिएर बसिराखेको भाइ कुम्भकर्णलाई रावण रिसै रिसले आँखा फनफनी घुमाउँदै भन्न लाग्यो, हे महाबल, तिमी सुतिरहेको धेरै दिन भइसक्यो। यसैले सुतिराखेको हुनाले रामले गर्दा मलाई जो भय भइराखेको छ त्यसको तिमीलाई पत्तै छैन। महाबली श्रीमान रामचन्द्र सुग्रीवको साथमा समुद्र पार गरेर यहाँ आई हाम्रो कुलको संहार गर्न लागेका छन्। लङ्काका वन तथा उपवनतिर एकचोटि नजर देऊ त। बानरहरूले पुलद्वारा सजिलैसँग यहाँ आएर लङ्कालाई त बानर रूपी समुद्र नै बनाइदिएका छन्। हाम्रा जति जति मुख्य राक्षस थिए ती सबैलाई बानरहरूले मारिदिए। तर युद्धमा बानरहरूको विनाश भएको त मैले कुनै दिन पनि देखिनँ। हाम्रा राक्षसहरूले अहिलेसम्म बानरहरूलाई जित्न पनि सकेका छैनन्। हे महाबल, हामीहरूमा यही भय उत्पन्न भइराखेको छ। हामीहरूको रक्षा गर, यी बानरहरूको संहार पार। यही कामका लागि तिमीलाई बिउजाएको हो। मेरो ढुकुटी जम्मै रित्तिसक्यो। अब मेरा उप कृपा गरेर यस लङ्कापुरीको रक्षा गर। अहिले त यहाँ बालक बुढा सिवाय अरू कोही बाँचेका छैनन्। हे महाबाहो, दाजुको निम्ति यो कठोर काम गर्न तयार हुनु पर्यो। हे शत्रुतापी, आजसम्म मैले कुनै भाइको अगाडि यसरी बोल्नु परेको थिएन। हे राक्षस श्रेष्ठ, देवासुर सङ्ग्राममा तिमीले अनेक बाजी बिहो बनाएर देवताहरूलाई परास्त गरेका छौ। यसै कारण मलाई तिम्रो ठुलो भरोसा छ र तिमीमाथि मेरो प्रेम पनि छ। भयङ्कर पराक्रम देखाउन सक्ने हे वीर, यी सब कुरा पुरा गर्नको निम्ति तिमीले आफ्नो बल देखाउनु पर्यो। म त सबै प्राणीहरूमा तिमी समानको बलियो कसैलाई पनि देख्दिनँ। जसरी प्रचण्ड वायुले शरद ऋतुको बादललाई छन्न बेन्न पारिदिन्छ, त्यसै गरी तिमी पनि आफ्नो तेजको प्रभावले शत्रु सेनालाई ध्वस्त पारिदेऊ। हे बान्धव प्रिय, हे समराभिलाषी, मेरा हितका लागि यो उत्तम काम पुरा गरिदेऊ।